सकेमा खिच्नु न, झन् छिटो हुन्छ।
हो के यो यहाँ यो वर्षको पहिलो है, यो वर्षको पहिलो। ल जाउँ जाउँ।
म चाहिँ के बुझ्छु भने डोजर ट्र्याक्टर लगाएको देश अरू कुन देश छिटो बनाऊ म त भन्दिनँ है, तर श्रमदान गरेर देश विकास गर्ने चाहिँ धरान हो।
हो एउटा हो
हाम्रा धरानका पिता मेयर साहब हुनुहुन्छ। हामीले उहाँ जस्तो मेयर साहब पाउनु त हाम्रो भाग्यको कुरा हो नि।
भागेको कुरा
अरूले मान्छेलाई घुस खुवाएर बाटो बनाउनु लाउँछन्, हाम्रो मेयर साहबको पछाडि लागौँ न, बाटो बनिन त 2 घन्टा पनि लाग्दैन।
हो। अनि हो हवस् नि हो।
किन
म कस्तो फास्ट हो क्या तपाईँहरूले, बाफ्रे।
यो मान्छे यहाँ आइरहेछ हामीले चिन्न सक्दैनौँ।
होइन, अघिदेखि त्यसो भन्छ
क्षमा प्राप्ति माग
त्यो त म त अनि अस्ति अघिदेखि भन्छु अनि आमामामा झ्याम्की झ्याम आमा छोराले त रोपेको रोपेको।
हामी नै हो। त्यो त तिहारमा चाहिँ अझै तल्लोतिर कति धेरै रोप्यो। मलाई छोराले ओसारिदिएको ओसारिदिएको गर्यो नि त।
अनि त छोराले ल्याएको ल्याएकै बाफ्रे।
अनि
आमा रोपेको रोपै।
अनि ल म रोपिदिन्छु खै।
पाखा पऱ्यो कि
अब यसलाई हल्का माथि चाहिँ सुरुमा चेताउनुपर्छ कि अलिकति चेताउनु सुरुमा गाह्रो पर्छ, यस च्याते चाहिँ फेरि च्यातिन्छ नि यसरी।
अन्त उयो नि है
समीर दादा अनि आज कतिवटासम्म रोपिसक्नु भयो?
आज हामीहरू तिनजनाले धेरै 50वटा रोप्ने हो, तर हाम्रो 50वटा रोपेकोमा 50वटै बाँच्ने हिसाबले रोप्यो, त्यो चाहिँ
50 रोप्दा काफी हुन्छ।
ठिक हो।
महत्त्वपूर्ण कुरा हुन्छ फेरि।
हामीले मलसहित ल्याएर रोप्दैछौँ नि त।
यस्तो हामीले अब टेक्निक लाएर रोपिरहेको छौँ कि अब यो जरा निकाल्नुपर्छ यसरी होइन, ठ्याक्कै यसरी राख्यो।
किराँती बहिनी टेकेकोमै रोप्ने, ऊ त्यहाँ तपाईँको टेकेकोमा।
अब यो मलहरू वरिपरिको मलहरू होइन यसरी कलेक्सन गर्नुपर्छ, यस्तो झ्यासुसहरू अलिकति।
अँ
जे होस् हामी एक्टिभ एक्टिभ परिरहेको छौँ है ग्रुपमा चाहिँ। जे होस् यतिका ग्रुप बनाउन चाहिँ सक्नु पर्यो है। विरोध गर्नेहरूलाई गरून्, कतिजनाले गर्छन्, एकजनाले गरून्, दुईजनाले गरून्, तिनजनाले गरून्, गर जति आउँछ त्यति गर, तर पछि धरान विकास हुँदा चाहिँ मेरो धरान भनेर चाहिँ कहिले नआउनु, म सिधै भनिदिन्छु।
तर तिनीहरू पहिला आउँछ नि त फेरि, अनि सुरुमा त त्यस्तो हुन्छ नि फेरि।
होइन होइन, के भन्छ देश विकास गर्न खोज्दा फेरि विरोध गर्ने, अनि पछाडि चाहिँ अनि हात हल्लाउँदै क्यामेरा ल्याउँदै आइफोन ल्याउँदै फोटो खिच्न आउने धरान भनेर।
यो त बडो हामीले गर्दा भएको भन्छ क्या आएर अन्तिममा, त्यस्तो भन्छ त।
ए लु प्रुफ देखाउनु पऱ्यो नि त।
के भन्छ त्यसो त्यो मात्र।
श्रमदान गर्ने त हरेक फेसबुकमा देखिरहेको छ नि त, हरेक कोही न कोहीले त भिडियो बनाइरहेको छ नि त।
हो हो
लु त्यो भुक्नेहरूले फेसबुकमा भुक्नेहरूले आज यहाँ भन्नु नि त।
हो।
चुप्पो लागेर चकमन्नै बस्नु कि किराले गाइराखेको, चराले गाइराखेको, कस्तो आनन्द। एलै हो भन्दैछ त्यसले क्या, हाम्रो यो के जति सुशीला बहिनीको भाकै गाउँदैछ त्यसले पनि है।
ल है साथीभाइहरू, मेयर साहबको राम्रो गफ सुन्नुहोस्।
कहिलेकाहीँ चुप्पो पनि लाग्नुपर्छ हामी, मौनता क्षेत्र त्यसै हामी
ए उत्रे हौ म। खतरा ए दुई एकजनालाई नै तान्दैन रहेछ। म कुदाउँछु गरिदिनु दाइ, म कुदाउँछु दाजु, छोडिनँ छोडिनँ।
त्यहाँ साथी ए कसले चलाउँदैछ बाइक भर्खर बिगेको रहेछ भन्दैछ। होइन हौ दाजु, कुन्दन दाइ हो, कुन्दन दाजु कहाँ बनाइदिएको?
ल फाइनल्ली हामी अहिले अब बिरुवा हामी कतिवटा रोप्यौँ?
50वटा, 50 अनि अहिले अन्तिममा दुइटा गर्दा 52वटा।
50, 52वटा, 52।
52वटा।
ओके, पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु समीर तामाङ ड्रास्टिक भ्लग युट्युबमा।
स्वागत गर्न
र साथीहरू आज चाहिँ यो वर्षको पहिलो दिन, आज श्रमदान बिरुवा रोप्ने श्रमदानमा छौँ आज हामी है।
सदा
अर्कोचोटि हाम्रो कोकामा हुनेवाला छ र यसै अन्तर्गत आज हाम्रो पारिपट्टि एसडिएस रक गार्डन चाहिँ हस्तान्तरण कार्यक्रम पनि छ है। र यहाँ अहिले हाम्रो बिरुवाहरू आइसकेको छ अनि हाम्रो मेयर साहबले यहाँ केही बोल्दै हुनुहुन्छ।
हामी गप्पालु कोकामा चाहिँ आज काम गर्नलाई आजको हाम्रो काम केही समय मात्रै गर्छौँ।
नमस्कार।
विशेष कारण छ हाम्रो पारिपट्टिको एसटिएस रक गार्डन हस्तान्तरण कार्यक्रम आज रहनेछ। त्यसो भएको कारणले केही घन्टा होइन, किन त्यतिकै समय खेर फाल्ने भन्ने हेतुले हामी चाहिँ नै श्रम गर्दैछौँ आज र आजको श्रम भनेको चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण श्रमदान हैन भन्छु म चाहिँ। जुन कुरा प्रकृतिसँग प्रत्यक्ष रूपमा हैन सरोकार राख्छ र प्रकृतिलाई संरक्षण र प्रवर्धन गर्ने विषय छ, त्यो विषय चाहिँ सुनौ है सुनौ है, सबैभन्दा महत्त्वपूर्ण विषय भन्ठान्छु म चाहिँ, र तपाईँहरूले पनि त्यसै भन्नुहोस् भन्ने मेरो अनुरोध पनि छ। अब तपाईँको छैन विकास विकास भन्छौँ हामी, वास्तवमा विकास भनेको के हो हैन, यसको परिभाषा अर्थ धेरै लामो लाग्न सक्छ, गहिरो छ, कसैले यस्तै हो भनेर ठोकुवा गर्न मिल्दैन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ यो प्रकृतिलाई जोगाइराख्नु जतिको ठुलो विकास अरू केही पनि छैन अहिलेको संसारमा। यसपालि अस्ति गर्मीमा मान्छे मरिन्जेल भयो, पानीको हाहाकार हैन, यी सबै कुरा प्राकृतिक तपाईँको चाहिँ सन्तुलन बिग्रेर भएको हो। हामीले बुझेको र वैज्ञानिकले अहिलेसम्म पत्ता लगाएको, हामी सबैले स्वीकार गरेको चाहिँ कुरा के छ भने बोट बिरुवा लगाइएन भने धरती तातिँदै जान्छ, तातिँदै जान्छ, तातिँदै जान्छ। र पहिला चाहिँ नि हैन आगोको डल्ला थियो अरे पृथ्वी चाहिँ नि सूर्यबाट हैन टुक्रेर आउँदा करोडौँ वर्ष लाखौँ वर्ष लागेर सेलिँदै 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 गइसकेपछि हैन यो चाहिँ नि बोट बिरुवा पानी लगायतका कुराहरू चाहिँ नि सृष्टि भएको अरे भन्ने हामीले बुझेका छौँ, पढेका छौँ, सुनेका छौँ, मानेका पनि छौँ। त्यसो भएको कारणले गर्दाखेरि बोट बिरुवा लगाउनुभन्दा ठुलो विकास मैले चाहिँ अरू केही पनि देख्दिनँ। हामीले श्रमदान मार्फत विभिन्न काम गरेको, त्यो पार्क बनाइयो, के के बनाइयो, थुप्रो छ है, पानीको कता के थुप्रो गऱ्यौँ, तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ वृक्षारोपण नै हो। वृक्ष छैन भने पानी आउँदैन। अहिले हेर्दाखेरि वाटर फाउन्टेन देखिन्छ, त्यो वाटर फाउन्टेन हुँदा पानी चाहिन्छ, पानीको लागि जङ्गल चाहियो। त्यो जङ्गल बढाउने काम हामीले गरिरहेका छौँ। प्रत्येक साल वृक्षारोपण निकै ठुलो मात्रामा हामीले गर्ने गरेका छौँ। तर बिस्तारै बिस्तारै अब वृक्ष रोप्ने ठाउँहरू पनि हामीसँग होइन पोहोर रोपेकैमा फेरि चाहिँ नि खनेर अर्को रोप्नु मिलेन, अलि साँगुरिँदै गयो। अब वृक्ष रोप्ने ठाउँहरू हाम्रो चाहिँ नि अब रोप्ने ठाउँहरू साँगुरिँदै गएको कारणले आज चाहिँ हामी निकै टाढो जान्छौँ भन्ने मलाई जानकारी प्राप्त भएको छ। सन्तोष भाइले त्यहाँ हामीलाई लैजान्छ, सन्तोष अघि अघि, त्यसपछि हामी पछि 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 है। जहाँ पुग्नुपर्ने हो त्यहाँसम्म पुग्नै पर्छ। श्रमदाता हार खाने मान्छेलाई म श्रमदाता भन्दिनँ। ए जाने रहेछ अब त्यहाँ मान्छे गर्मी भयो फोटो खिचौँ फर्कौँ, त्यो श्रमदाता हुँदै होइन है, त्यो श्रमदाता हुँदै होइन। श्रमदाताले चाहिँ चिताएपछि बिताउँछ बिताउँछ होइन, गर्छु भनेपछि गरी छाड्छ, सफल बनाउँछ कार्यलाई। त्यो व्यक्ति, त्यो दृढ सङ्कल्पधारी व्यक्तिलाई श्रमदाता भन्छु म चाहिँ। र त्यो श्रमदाता भएको कारणले हामी यो बानियाटार भन्छ माथि, त्यसलाई विश्वास क्षेत्र भनेर भनेका छौँ। यो चियान डाँडा भन्छ, चियान डाँडालाई हामीले चाहिँ नि घमाइलो क्षेत्र भनेका छौँ। हेर्नु न नाम फेरि होइन, अन्नपूर्ण तपाईँको चाहिँ नि पारिपट्टि कुम्भकर्ण, अलिक माथि माछापुच्छ्रे है, धौलागिरी हिमालको नाम सकेपछि चाहिँ हामीले सङ्कल्प पोहोर बनाएको क्षेत्रहरू हातेमालो, सङ्कल्प, घमाइलो र विश्वास, ठुला ठुला क्षेत्रहरू छन् है। त्यो विश्वास क्षेत्रको माथिल्लोपट्टि अब के राख्छु म नाम चाहिँ पछि त्यहाँ हामी जान्छौँ भनेर सन्तोष भाइले भनेको छ। सन्तोष भाइलाई एकचोटि म चिनाउन चाहन्छु, यता आउनु त। यो भाइ भनेको चाहिँ हाम्रो खानेपानीको, हुन त अरू पनि छन्, फेरि अरूलाई चाहिँ मैले त्यस्तो भन्न खोजेको होइन, अत्यन्तै धेरै मेहनत गर्ने भाइ है यो चाहिँ। उहाँलाई ताली बजाएर सम्मान गरौँ न होइन। खानेपानीको पुरानो कर्मचारी होइन, र यो खोला खोली सम्बन्धी, पानी सम्बन्धी, क्याबिन तारदेखि लिएर पाइप जोड्ने, ट्युचन झुन्डाउनेदेखि लिएर त्यसको एक्सपर्ट है। हाम्रो इन्जिनियरहरू थुप्रो छन्, ती इन्जिनियरहरू चाहिँ उहाँ के अरे हाम्रो सन्तोष भाइभन्दा अलिक तल राखेको छु मैले, कागजको मात्रै इन्जिनियर क्या, तर पक्का कामको इन्जिनियर चाहिँ हाम्रो सन्तोष भाइ हो। र यही सन्तोष भाइको पछि पछि लागेर हामी त्यहाँ जानेछौँ। यहाँहरू सबैजनालाई अब धेरै कुरा भनिरहँ भने दिन जान्छ होइन, बिस्तारै हामी त्यसतर्फ जान्छौँ। अब मैले जाँदाखेरिको केही नियमहरू भन्नुपर्छ। जाँदाखेरि हामी सँगै जान्छौँ, आउँदाखेरि सँगै आउँछौँ। निकै टाढो जङ्गल छ होइन, भरे कथा के हो होइन, त्यसो भन्दा घना जङ्गलमा लानु आँट्यो कि क्या हो भनेर खसखुस नगर्नु होला, त्यस्तो छैन। ए त्यस्तो घना जङ्गल भए त किन जङ्गल बिरुवा रोपिरहेको होइन, टाढो चाहिँ निकै छ भनेको क्या। त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि हामी सँगै जान्छौँ है, कमिलाको तानी जस्तो भएर जान्छौँ। बिरुवा बोक्छौँ है, बिरुवा बोक्छौँ, एउटा दुईवटा चारवटा कतिवटा पाँचवटा आफ्नो के अरे बल अनुसार गति अनुसारको बिरुवा बोक्छौँ। हाम्रो हातमा खन्तीहरू छ होइन, यी खन्तीहरू र सिकल दिएको छ। सिकल भनेको हँसिया, इङ्ग्लिसमा सिकल। यो सबै कुरा हामी जस्तो लान्छौँ त्यस्तै लिएर आउँछौँ, किनभने प्रत्येकचोटि पोहोर परार तपाईँको चाहिँ हाम्रो घरि 30वटा हराउने, घरि 50वटासम्म हरायो, पछि गोड्दै जाँदा केही भेटियो केही भेटिएन होइन। त्यसले गर्दाखेरि ती औजारहरू जहाँ हामी लगेर जान्छ त्यहाँबाट लिएर आउनु जरुरी छ, लिएर आउनु जरुरी छ, लिएर आउनु जरुरी छ। साह्रो भन्दाखेरि बुझ्दैन र बिस्तारै भनेको क्या, इको भई पठाउँदो रहेछ, बुझ्दैन रहेछ है। अब हामीले खासै आज त पन्जा पनि लाउनु पर्ने हो, तर पर्याप्त पन्जा चाहिँ लिएको छैनौँ जस्तो लाग्यो। कोही कसैको पुरानो पन्जाहरू छ भने त्यो पनि लाउनु होला। केही पन्जा हामीसँग छ होइन, खन्नाका लागि सबैलाई चाहिन्छ। नङ भाँचिन्छ कि भन्ने पिर, विशेष गरी छोरीचेलीले पन्जाहरू हामी दिन्छौँ र खन्नाका लागि चाहिँ गर्छ। कति चाहिँ बनमारा फाँड्छौँ, त्यहाँ रुख फाँड्दैनौँ। बिरुवै रोप्नु गएको रुखै फाँड्यौँ के फाइदा भयो त्यो त होइन, त्यो त लाटा जस्तो भइगयो। कस्तो भइगयो अरे, लाटा जस्तो भइगयो नि होइन। श्रमदाता त बाठा हुनु पऱ्यो होइन, चलाक हुनु पऱ्यो, बुझ्नु पऱ्यो, सबै कुरा चिन्नु पऱ्यो। त्यसले गर्दा हामी बनमारा प्रजातिको झारहरूलाई गर्छौँ, त्यहाँ माथि पनि गएर हामी कुराहरू गर्छौँ र गीत पनि उतै गाउँछौँ आज है, समय मिलेको खण्डमा। र यहाँहरू सम्पूर्णको सहभागिता अत्यन्तै उत्साहजनक छ। यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम गर्न चाहन्छु। अब हामी लाग्छौँ, सन्तोष भाइ कता हो होइन, त्यता लाग्छौँ। र पानीहरू पनि माथि ओसार्नुपर्छ होइन, पानी ओसार्नुपर्छ होला गाडीले होइन। त्यहाँ एउटा गाडी चाहिँ माथिसम्म जान्छ, तर माथिसम्म चाहिँ जाँदैन, फेरि उतै माथिसम्म चाहिँ जान्छ है।
ल साथीहरू, अब हामी लाग्यौँ है बिरुवा लिएर। ल अब यताबाट बिरुवा लिएर जाँदैछौँ है साथीहरू। ल यस्तो छ है साथीहरू, अब सबैजना तयारी अवस्था। ल बिरुवा बोकौँ है, बिरुवा
बिरुवा बोको है बिरुवा।
सबैजनाले कति कतिवटा सकिन्छ त्यतिवटा। आइडिया सही रहेछ। प्लास्टिकको पोलिथिन ल्याउनु पर्ने रहेछ। ल सबै म यहाँबाट पठाउँछु मेयर साहब। ल सबैले बोकौँ है, बिरुवा बोकौँ है, बिरुवा सबैले टुप्पामा समातेर बोक्नुहोस्, धेरै बोक्न सकिन्छ है।
बिरुवा
ल ए बोरा पनि आयो, बोरा पनि टुप्पामा समातेर बोक्नुहोस् न, 4-5वटा हुन्छ, 4-5वटा बोक्नु मिल्छ। ल अहिले हामी यसरी लाग्दैछौँ है।
किनभने मान्छे
यो जाओस् न एक लट माथि। सबै बिरुवाहरू लिएर यसरी हामी जाँदैछौँ। यहाँ हामीहरू चाहिँ औजार छन्।
अँ हतियार खतरा छ है।
खतरा हो।
अरे हो, यो त पुरा जाली लागेको
अनि अस्ति थाहा छैन यत्रो नि सबै बारिदिएको नि त नि यो।
अँ
अनि यो अब सबै बाख्राहरू छिर्छ नि त, नत्र भने त नि वरिपरि सबै तार जाली।
दामी भयो त है। अँ
अब त्यो तार तन्काउनु बाँकी छ हो, त्यो माथि पनि बनाएको छ नि त, माथिबाट नाङ्नु नसक्ने गरेर त यो पनि लाग्छ कि। ल जाउँ,
होइन, मान्छे केही थिएन, बाख्रामा चढेको
खतरा हुँदैछ। ल कता उता हिँडेको
होइन, यहाँ घुमाउनु नि यत्रो लोड गर्ने नि त लोड।
म कुदाउँछु पर तपाईँ फेरि यो छ नि त, यहाँ यो छ नि त, बोकेको छु नि त, त्यही भएर जाउँ जाउँ।
कुदाउने नि त।
होइन अब भइहाल्छ, दाजुभाइ गइहाल्ने फेरि।
यहाँ पुरा लोड छ कि के हो?
ल हेर्नुहोस् है साथीहरू, परबाट बाह्र यहाँसम्म आइसकेको छ। एकचोटि पर जाउँ त, कहाँसम्म बारेको रहेछ हेरौँ। अनि आउनु छोटो हुन्छ। यो कतिसम्म यहाँ हेर्नुहोस् है साथीहरू, अब बाख्रा पोसेर गाई पोसेर खाइदिए खाइदिए गर्छ नि। अहिले यसरी सबै तारजाली लाउँदैछ अहिले धरान नगरले।
यो चाहिँ आफ्नै पैसाले, यो चाहिँ नगरपालिकाको पैसा कि पैसा
यसरी ल यस्तो छ है। अब यो संरक्षण गर्नको लागि होइन, अब यसरी पुरै यो सबै क्षेत्र अब यसरी तारबारी लाएर चाहिँ संरक्षित हुँदै गरेको म जानकारी गराउन चाहन्छु साथीहरू। ल हेर्नुहोस्, सबै हो नि त, यसरी यहाँसम्म लागेको रहेछ अहिले।
के छ अब?
अब उता माथिबाट नै घुमाउनु पर्ने छ कि फेरि। जाँदैछौँ हामी साथीहरू अहिले।
रोप्नलाई यहाँ अब भर्खर खैती सब बोकिसकेका छौँ है साथीहरू। ल है साथीहरू, लागौँ है लागौँ है। यता माथिल्लोपट्टिबाट भित्ताबाट सेपेर है डेली अहिले त है तपाईँ त आमा हरेक हप्ता अहिले त।
होइन, तपाईँ पो हराउनु भयो त।
कहाँ हराएँ म?
अनि अस्ति उमा थिएन त तपाईँ, सुधार बारमा पनि थिएन,
ए सुधारबारमा त म भ्याइनँ। हिजो चाहिँ
सरसफाइमा पनि थिएन।
पानी बोक्नु एउटा
यी मैले बोजूलाई नयाँ मान्छे लिएको छु।
अलिक हो। ल धन्यवाद धन्यवाद।
पानी बोक्नु है।
म यहाँ दबाई छ।
लजी फुटी चाहिँ कहाँ छ हौ?
सिर्जना दिदी अत्यन्तै एनर्जेटिक दिदी हुनुहुन्छ।
बहिनीसँग हामी
अब अहिले चाहिँ नि ज्यान पनि घट्दैछ है दिदी, ज्यान पनि घट्दैछ है अहिले।
हजुर छैन होला हौ, खाएको खाएकै छु भात।
धेरै खानु हुँदैन त नि, ठिकै ठिक हो।
अहिले पसिना चाहिँ आउँदैछ।
ल ज्यान पनि घटाउनुपर्छ है। निरन्तर छौँ साथीहरू हामी है। रमाइलो छ जिन्दगी है, श्रमदान गर्नुपर्छ, देश बन्छ हाम्रै पालामा है साथीहरू। ल ल हामी अब लगभग आइपुग्न लाग्यौँ है साथीहरू बिरुवा रोप्नलाई।
आमै आम श्रम गर्न आम
अब हामीले विशेष गरेर सबैभन्दा ठुलो श्रमदान मध्येमा पर्छ यो चाहिँ, किनभने बिरुवा बचाउनु भनेको चाहिँ सबभन्दा ठुलो होइन हो यहाँ त्यस्तो हो साथीहरू।
बचाउनु होला। एक कार्टुन ल, एक कार्टुन एक्लै जन्मेको एक्लै लाने हो। के छ भाइले यार माया गर्दैन, वास्तै गर्छ। पैसा हाल्यो अनि
ल
बिरामी चाहिँ कसरी हाल्छ?
ल हाम्रो बहिनीलाई समीर तामाङ ड्रास्टिक ब्लगमा स्वागत छ है।
Welcome to
हामी बडो मजाले उकालोमा पानी बोक्दै हिँड्दैछौँ होइन।
Thank you thank you. होइन अरे यो उकालोमा पाइप बोक्नु परेको भए कति गाह्रो हुन्छ।
हो
एक कार्टुन पानी बोक्ने मजाले हिँड्ने।
मजाले हिँड्ने है। आहा कस्तो लाग्छ बहिनी अनि अब देश बन्छ हाम्रो पालामा होइन?
अब हाम्रो पालामा होइन, यही पालामा बनाउने हो।
त्यो त हाम्रो पालामा
होइन, बहिनीको पालोमा चाहिँ बनाउने हो।
बन्नु पऱ्यो नि त होइन।
हो नि, हो।
अब यो छेडभरमै त फ्याट्टै त भन्नु मिलेन है।
जनता उठ्यो भने कति बेर लाग्दैन है भाइचो। श्रम गर्न आउनुपर्छ।
है श्रमदान आउनु पऱ्यो होइन। ल
घरमा बसेर जिउ लाग्छ कि श्रमदान आउनुपर्छ। दुई चार पसिना बगाएपछि पानीको त छलफल।
है। आहा
गर्मीमा हावाको कमी हुँदैन।
ल हाम्रो बहिनीको नाम के पऱ्यो यहाँ भनिदिनु पऱ्यो सबैजना साथीहरूले फेरि।
आज चाहिँ हामी सर्वप्रथम बिरुवा रोप्न हिँड्ने हो। मेरो नाम चाहिँ मुना विश्वकर्मा हो।
मुना विश्वकर्मा धरान 11 है।
म चाहिँ हजुर
अत्यन्तै एनर्जेटिक बहिनी हो हाम्रो मुना बहिनी। अहिले धेरै सामाजिक सञ्जालमा देखिन्छ पनि है। के कारणले भन्दाखेरि अत्यन्तै राम्रो चाहिँ नि आफ्नो अभिव्यक्ति यो श्रमदानलाई विशेष यो देश बनाउने अभियानको विषयलाई लिएर बहिनीले धेरै राम्रो कुराहरू सुनेको छु मैले है, युवा जमातले होइन।
युवाहरूमा अहिलेको युवाहरूमा यतिको सोच भएन भने, यतिको जाँगर भएन भने भोलि त के गरेर देश बनाउने?
हो
आज हामीसँग ठुल्ठुलो मान्छे छन्, उहाँहरूको पछि लागौँ न, पछि हाम्रो पछि मान्छे लागिहाल्छ नि।
हो हो एउटा चिज नि बहिनी, हरेक नेतृत्व भनेको है आम नागरिकभन्दा सानो देखिनु पर्यो, आम नागरिकभन्दा बेसी काम गर्नु पर्यो होइन, तब मात्रै नेता हुन्छ अब होइन।
हजुर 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 हजुर
अब ठुल्ठुला गफ लाउने हिँड्ने काम केही नगर्ने त्यस्ताहरूलाई अब हामीले नेता होइन लात हान्नुपर्छ अब।
ओ एकदम ठिक। लात होइन, तिनीहरूलाई लात पनि कम भयो, त्योभन्दा ठुलो सजाय हुनुपर्छ।
हो सजाय हुनुपर्छ।
भोट नहालुन्जेल चाहिँ देश बनाउँछौँ, बाटो बनाउँछौँ, हजुरहरूलाई केहीको कमी हुन दिँदिनँ भन्ने।
अनि
अनि भोटबाट जितेपछि चाहिँ अनि यहाँ जनताहरूले केही कुरा लगाएर गयो भने पनि एउटा कानले सुन्ने अर्को कानले उडाइदिने।
हो यो परिपाटीको अन्त्य हुँदैछ अब चाँडै होइन, हामी गर्दैछौँ हो नि।
यसपालि त म उठ्नु पर्ने छ अनि नभएर हुन्छ।
ल हाम्रो मुना बहिनीको जोसलाई मैले सलाम गरेँ है, किनभने धेरै युवा साथीहरूलाई विशेष मेरो यो भ्लग चाहिँ होइन, एक युवाले देश र राष्ट्रको लागि के भूमिका निर्वाह गर्न सकिन्छ भन्ने हरेक भिडियोको अन्तिम सन्देश मेरो त्यही रहन्छ। यसै अन्तर्गत आज हाम्रो मुना बहिनीलाई मैले आज विशेष मेरो भ्लगमा चाहिँ नि आज राखेको छु।
हजुर, सर्वप्रथम त अब तपाईँले मसँग हिँडेर यस्तो अप्ठ्यारो बाटोमा पनि मलाई सामाजिक सङ्घमा चिनाउन खोज्नु भएकोमा चाहिँ तपाईँलाई चाहिँ म भित्री मनदेखि नै धन्यवाद दिन चाहन्छु।
हामी एउटै हौँ बहिनी र हामी श्रमदाता हौँ, श्रमदान गर्नुपर्छ है।
अब कतिले त के भन्नुहुन्छ, कामसाम गर्नु छैन, कुरा मात्र ठुलो, यत्रो भारी बोकेर हिँडिरहेको छु त यहाँ भन्दा चाहिँ अब मैले के बोक्नु पर्यो?
हो हो।
पाइप पनि बोकिरहेको छु, बेल्चा पनि बोकिरहेको छु, अब मैले बोक्नु पर्यो चाहिँ के?
अनि ढुङ्गा पनि कुटिरहेको छु होइन।
ढुङ्गा पनि कुटेकै छु।
अनि अब चाहिने कुरा सचेत गराउने कुरा पनि गरिराखेको छु होइन, चाहिने कुरा जति छ।
अब मैले बोक्नु पर्यो चाहिँ के सिँगै देश बोक्नु पऱ्यो भने म त डराउँदिनँ है,
अनि हो हो, डराउने कुरै छैन नि अब।
आफ्नो देश त गर्वको साथ भन्ने हो नि, सक्छु भनेर।
हो हो हो, हामीले नआँटे कसले आँट्छ त होइन। अब अर्को अर्को सुन न, अर्को सिङ पलाएको पुच्छर आएकोले त गर्दैन होला र हाम्रो पलाइ पनि रहँदैन अब।
आज नगरे कहिले गर्ने, अहिले नगरेर कहिले गर्ने, गर्दैन होला। मैले चाहिँ यति भन्दा चाहिँ सबै जनताहरू चाहिँ उठेर आउनु पऱ्यो क्या श्रमदान गर्नु, दिनै पछि पनि बोलाएको छैन है।
हो, जस्तो अहिले हामीले नि बहिनी एक घर एक श्रमदाता 6 दिन देशको के अरे पेटको लागि, एक दिन देशको लागि भनेर अहिले देशव्यापी अभियान सञ्चालन गरिरहेछौँ।
हजुर हजुर हजुर
यसै अन्तर्गत हाम्रो अहिले विभिन्न ठाउँमा यसरी हामी जस्तै श्रमदान गर्ने धेरैजना आज श्रमदाताजीहरू धरान बाहिर पनि अहिले सुरु गर्नुभएको छ समूहगत तरिकाले होइन।
हजुर हजुर हजुर
हाम्रो यो अभियानलाई अझ सशक्तिकरण गर्नलाई के गर्नुपर्छ होला लु यसो बहिनीको धारणा?
हजुर। लगभग धरानमा मान्छे एक घर बराबर एकजना आयो भने त यहाँ सबैले काम पनि पाइँदैन होइन, अलिकति धेरै नै हुन्छ क्या धराने जनता। फेरि धराने जनता उठेपछि त फेरि एक घन्टामा त यति बिरुवा सबै एकैछिनमा रोपिसक्छन्, मैले नै पालो नपाउन सक्छु। अब म चाहिँ के बुझ्छु भने डोजर ट्र्याक्टर लगाएको देश अरू कुन देश छिटो बनाऊ म त भन्दिनँ है, तर श्रमदान गरेर देश विकास गर्ने चाहिँ धरान हो।
ल जाउँ। हो हो, एउटा हो
हाम्रा धरानका पिता मेयर साहब हुनुहुन्छ, हामीले उहाँ जस्तो मेयर साहब पाउनु त हाम्रो भाग्यको कुरा हो नि।
भागेको कुरा
अरूले मान्छेलाई घुस खुवाएर बाटो बनाउनु लाउँछ, हाम्रो मेयर साहबको पछाडि लागौँ न, बाटो बनिन त 2 घन्टा पनि लाग्दैन।
हो। अनि हो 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 हो, एकदम सही।
किन बरु त हामीले आफूले बनाएर बाटो बनिन्छ भने किन अरूलाई घुस खुवाउनु त भन्दा वृद्ध आश्रममा गएर वृद्धहरूलाई सहयोग गर्नुहोस्, आशीर्वाद पाइन्छ, उहाँहरूले दिएको आशीर्वाद लाग्छ।
हो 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 हो। र अर्को कुरो के छ भने नि, अब हामीहरूले जस्तो अहिले धरानमा विभिन्न विकासहरू गरिरहँदाखेरि नि हामीलाई काम गर्नेलाई त हुन त अब डिस्टर्ब त आउँछ नै होइन, जहाँ पनि त्यस्तो छँदैछ।
हजुर हजुर
अब हाम्रो धरानको एउटा चाहिँ नि माटोबाट चाहिँ काम र इमान्दारीको राजनीति सुरु भएको छ भनेर चाहिँ क्या, काम गर्नेहरूको होइन, गफ गर्नेहरूको दिन अन्त्य गर्नुपर्छ होइन त।
हजुर हो होइन, विरोध गर्नेहरूलाई गरून्, कतिजनाले गर्छन्, एकजनाले गरून्, दुईजनाले गरून्, तिनजनाले गरून्, गर, जति आउँछ त्यति गर, तर पछि धरान विकास हुँदा चाहिँ मेरो धरान भनेर चाहिँ कहिले नआउनु, म सिधै भनिदिन्छु।
तर तिनीहरू पहिला आउँछ नि त फेरि, अनि सुरुमा त त्यस्तो हुन्छ नि फेरि यो त बडो
होइन होइन, के भन्छ, देश विकास गर्न खोज्दा फेरि विरोध गर्ने, अनि पछाडि चाहिँ अनि हात हल्लाउँदै क्यामेरा ल्याउँदै आइफोन ल्याउँदै फोटो खिच्न आउने धरान भनेर।
हामीले गर्दा भएको भन्छ क्या आएर अन्तिममा, त्यस्तो भन्छ त।
ए प्रुफ देखाउनु पऱ्यो नि त, श्रमदान गर्ने त हरेक फेसबुकमा देखिरहेको छ नि त, हरेक कोही न कोहीले त भिडियो बनाइरहेको छ नि त।
के भन्छ त्यसो त्यो बारेमा? हो हो
लु त्यो भुक्नेहरूले, फेसबुकमा भुक्नेहरूले आज यहाँ भन्नु नि त, यहाँ गरेर देखाउनु त।
हो हो
लु अब हामी ल भोलिको शनिबारमा हामी घरमा बसेर बस्यौँ, उनीहरू आएर यहाँ गऱ्यो भने त कतिजना हुँदो रहेछ।
हो
विरोध गर्नेलाई देश विकास गरेर देखाउने नै हो।
हो, हामी छोड्दैनौँ।
छोड्दै के भन्छ, म के भन्छु भने श्रमदानमा आउँदाखेरि आफूले भाँडा कुटाएर आउनु पर्दैन, आफूले किनेर खानु पर्दैन, हाम्रो मेयर साहबले गाडी पठाइदिनै भएको छ, भात खुवाइराख्नु भएको छ, खाजा खुवाइराख्नु भएको छ, पानी खुवाइराख्नु भएको छ।
हो, पर्दैन। हो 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 हो, के चाहियो अनि?
यहाँभन्दा के चाहियो? अनि अब यतिको पाउँदा पनि आफ्नो देश विकास गर्नु को नआउने?
हो हो।
आउनुपर्छ।
सो साथीहरूलाई यहाँ मैले अहिले ब्याकग्राउन्ड देखाइरहँदाखेरि यो क्षेत्रहरू हामीले गत साल सबै बिरुवा रोपिसकेका छौँ र अहिले गोड्ने बेला सिजन भएको जस्तो देख्दैछु र हामी योभन्दा माथि धेरै माथि जाँदैछौँ है। बहिनीलाई गले पनि जस्तो लागिरहेछ अलिअलि हो के?
ए गल्न त कहाँ हो यति पानी बोकेर गल्नु होइन। तर म चाहिँ के भन्छु भने श्रमदान गर्न आउँदाखेरि रमाइलो गर्ने मान्छे साथमा हुनुपर्छ।
हो हो हो,
काम गर्दै रमाइलो गरेपछि त गलेको त के, म त घाँटी नै काटे पनि थाहा पाउँदिनँ।
पत्तै हुँदैन नि। यस रमाइलो साथ काम गर्नुपर्छ। कामलाई जब मान्छेले नि रमाइलो रूपमा प्रयोग गर्छ नि तब त्यो काम काम हुँदैन रे।
त्यति बेला चाहिँ देश बन्न चाहिँ कति बेर पनि लाग्दैन।
हो हो हो। र एउटा कुरो बहिनीले अहिले यो कुरा गरिरहँदाखेरि म एउटा कुरा के भन्न मन लाग्यो भने यो जीवनमा कर खेप्नु भन्छ क्या एउटा चिज। कर खेप्नु भनेको चाहिँ हाम्रो शरीरमा तकलिफ आए पनि त्यसलाई पार गरेर फेरि रिएनर्जी आउँछ क्या। त्यो चाहिँ एउटा मैले अनुभव गरेको र यहाँ हामी यो आफगाँसीसम्म कुद्दै आउँथ्यौँ क्या पहिला तल भानुचोकबाट, अनि यति गाह्रो हुन्थ्यो बिचमा। अनि त्यहाँ हाम्रो गुरुहरूले चाहिँ करखेप करखेप भन्दै भाटाले हान्थ्यो नि त पछाडिबाट। अनि अरा कुर्थ्यौँ कुद्थ्यौँ कुद्थ्यौँ, लास्टमा गएर फेरि नयाँ एनर्जी आउँथ्यो क्या। एउटा चिज त्यस्तो अनुभव छ मलाई धेरैचोटि, धेरैजना साथीहरूले अनुभव गरेको नि होला होइन।
अहिले यहाँ हामी उकालो चढ्दा फेरि पसिना सरी भएको छौँ, गलेको महसुस भइरहेछ। अहिले भरे ओह्रालो झर्दा फेरि प्रतीक्षाको फल मिठो हुन्छ, एकदम मिठो।
ल अब एउटा कुरो नि बहिनी, संसारमा सबभन्दा ठुल्ठुलो कामहरू नि असम्भव कामहरू सबै श्रमदानबाट भएको छ। इक्जाम्पलको लागि जस्तो चाइनामा ग्रेट वाल बन्यो, 1 लाखजनाले श्रमदान गर्थ्यो अरे क्या त्यतिखेर।
हजुर हजुर
इजिप्टको पिरामिड भनेर सुनेको, पिरामिड भनेर यस्तो एउटा पिरामिड ठुलो ठुलो यस्तो पहाड जत्रो जत्रो बनाएको छ नि, त्यो ढुङ्गा उचालेर लाउने अहिलेसम्म मेसिन छैन अरे, अहिलेको वैज्ञानिकले बनाएको छैन अरे क्या।
हजुर
त्यतिको उचाइमा त्यत्रो ढुङ्गा कसरी पुऱ्यायो त्यतिखेरको समयमा भन्दाखेरि लाखौँ लाख त्यतिखेर श्रमदाताहरूले श्रम गरेको थियो अरे कि त्यतिखेर। अनि एउटा कुरो मैले के अनुभव गरेको छु भने असम्भवलाई सम्भव बनाउने भनेको श्रमदान। जस्तो कोकाको सम्भव थियो त, थिएन नि त होइन।
हो पानी हो थिएन।
त्यस कारणले त वर्ल्ड बुकमा हाम्रो चाहिँ नि नाम दर्ता भयो।
त्यो पुलदेखि पारिपट्टि साबुन फ्याक्ट्री बनिन्छ भनेर कसैले सोचेको थिएँ?
हो हो, अनि सोचेको थियो त अनि हो, अनि अनि हो थिएन।
थिएन। अहिले धरानमा पानी यस्तै छलोफल हुन्छ भनेर कसैले सोचेको थिएँ?
ल यस्तो छ साथीहरू, अत्यन्तै रमाइलो छ आज हाम्रो।
हामी श्रमदान गर्न हिँडेको हो, आफ्नो लक्ष्य पुरा नगरिकन नफर्किने हो।
हो हो
हामी आफ्नो लक्ष्य पुरा गरेको दिन हामी सँगसँगै धरान पनि नचाउने हो।
हो हो अवश्य पनि।
हाम्रो मेयर साहबले के गर्नुभएको छैन, बिहिबार बिहिबार हाम्रो साँझ 7 बजे बाटो सफा गर्ने कार्यक्रम पनि छ, त्यहाँ पनि भेला हुनुपर्छ।
हो
श्रमदान पनि हो, त्यो पनि बाटो बढाउनलाई कुनै ठुलो कुरा होइन, तर कति मान्छेले लाज मान्छन् क्या, त्यो बाटो हिँड्न हुने अनि त्यो बढाउन नहुने।
हो हो, छोटो समय होइन। हो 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 हो
आफू हिँडेको देश मान्छेहरूले पोसा लाउँछन्, हामी झाडु लाउनु कुन ठुलो कुरा हो र?
हो, त्यही त नि। हो नि, यतिको हामी युवामा चेतना हुनु नै अबको देश विकासतर्फ लाग्यो भन्ने एउटा शुभ सङ्केत हो। इजिप्टको पाना भन्ने एउटा ठुलो क्यानल छ के, संसारको लगभग 25-30% 20% त्यो पानी जहाजहरू त्यही पानाको सहरबाट भएर आउँछ, पानाको नहरबाट भएर जान्छ कि।
हजुर हजुर।
त्यहाँ के छ भन्दाखेरि त्यो पनि मान्छेले श्रमदान गरेर बनाएको थियो क्या पहिला।
अनि हेर, हामीले नि आँट्यौँ भने नि हामीलाई कुनै डोजर चाहिँदैन, टिप्पर चाहिँदैन, मान्छे भए पुग्छ क्या।
अनि अनि
किनकि त्यो त अब त्यो अब हेर्नु है, अब त्यो पानी जहाज त्यो ल होइन, अब त्यसमा पनि सहयोगता डोजर टिप्परको होला होइन।
अनि अनि अनि
अब त्यो पानी जहाजमाथि त्यो डोजरले चढाएर त कुदाउनु मिल्दैन नि त, मान्छे चढेर कुदाउने हो।
अनि हो अनि
त्यसैले डोजरलाई दुःख दिनुभन्दा मान्छेलाई दुःख गर भन्ने राम्रो हो।
हो
आफूले पानी पसिना बगाउनुपर्छ
हो हो हो, एकदम
बहिनीलाई एकछिन रिसाउनु दिनु है। आम्मामा तलदेखि बोकेको पानी बोकेको बोकेकै हो त बहिनी त।
रमाइलो छ। हामी बोल्नुपर्छ, युवा हो नि त, उमेर अनुसार होइन।
हो नि। अब यतिको उमेरमा यतिको होइन, डबल बोक्नुपर्छ।
त्यो एउटा कुरो के छ भने नि, एउटा कुरो के छ भने साइन्समा होइन, energy neither create nor destroy भन्छ क्या।
हजुर हजुर
न शक्तिलाई नाश गर्न सक्छ, न शक्तिलाई तपाईँको चाहिँ नि बनाउन सकिन्छ, तर भएको शक्तिलाई ट्रान्सफर गर्न सकिन्छ अरे क्या। अनि हामी अहिले हामीले युवाहरूको हाम्रो शक्तिलाई हामीले यसरी अहिले कन्भर्ट गर्दैछौँ नि त होइन।
हजुर।
यस रमाइलो छ। अब लगभग पुग्न पनि लाग्यो हामी हाम्रो।
अब आफूसँग शक्ति छ देश विकास गर्नलाई, आफूसँग भएको एनर्जी त पठाउनु पऱ्यो नि।
हो यो चेतना सबैजना साथीहरूमा आउन आवश्यक छ र अत्यन्तै खुसी लागेको छ। आज हामी दिउँसो
म जस्तो युवा चाहिँ श्रमदान आउन नछोडौँ। म भन्नै पर्दा चाहिँ वृद्धहरू पनि आइराख्नु भएको हुन्छ क्या श्रमदानमा।
हो एकदम एकदम
उहाँहरूले यो गरेको दुःख देख्दा नि उहाँको साथमा चाहिँ मै आउँछु, उहाँहरूले गर्ने काम म डबल गर्छु।
हो हो
मलाई चाहिँ
त्यो जोस जाँगर छ भने त
जोस जाँगर एकदम छ देश विकास गर्न चाहिँ।
अवश्य पनि हामी युवाहरू मिलेर देश बनाउनेछौँ साथीहरू।
हजुर
हाम्रो मुना बहिनी अत्यन्तै एनर्जेटिक बहिनी आज मेरो साथमा छ। आज हामी धेरै ठाउँमा बिरुवा रोप्नेछौँ है होइन।
हजुर हुन्छ,
आज रमाइलो पलहरू हाम्रो कैद गर्नेछौँ, यानि कि आउने दिनमा हाम्रो भावी
भरे देखाउँला न हाम्रो खुसियाली देखेर तपाईँहरू पनि अब आउँदै गएर शनिबार अवश्य आउनुहुन्छ, म यो बाजी ठोकेर दिन्छु।
पिँढी हो र अर्को कुरो के छ भने हामीले गरेका हरेक कामहरूलाई हामी होइन आउने दिनमा चाहिँ नि आउने पिँढीले पनि सिकोस् न त, हाम्रो बाबुबाजेहरूले यो उमेरमा यस्तो दुःख गरेर रहेछ, सङ्घर्ष गरेर रहेछ होइन।
हजुर चिनाउनुहोस् न। हजुर
सो हामी अहिले यसरी यो फल खाँदै रहेछौँ भनेर पनि उहाँहरूले थाहा पाओस् नि त होइन।
अन्त म चाहिँ के भन्छु भने सर्वप्रथम चाहिँ म जस्तै युवा अहिले उठ्यो भने भोलि हामीभन्दा तलै युवा त हामीभन्दा अझै धेरै बोल्ने भएर उब्जिन्छन् क्या।
हो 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 अवश्य पनि।
हामी जस्तै युवा अहिले यतिको बोल्यौँ भने भोलिका युवाहरूले त ए हामीलाई त कहाँ पर सार्छन् सार्छन् नि हौ, अझै कति उनीहरूमा त शिक्षा हुन्छ।
हो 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 यसो भनिरहँदाखेरि क्या धेरैजना चाहिँ नि साथीहरूलाई लाग्न सक्छ होइन, हामीले यो बोल्दैछ बोलिराखेको छ भन्ने होला होइन, तर वास्तवमा हामी एउटा काम गर्ने होइन, एउटा चाहिँ नि संस्कार बसाल्न खोजिरहेको छौँ नि त।
हजुर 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 हजुर
बिना काम चाहिँ हामीहरू केही गर्न सक्दैनौँ, हाम्रो देश समृद्धि छैन भन्ने छौँ। यहाँ अहिले हामीहरू देखिरहेको छेउछाउमा देखिन्छ नि त यति ठुल्ठुलो बनमारा होइन, अब यसको न उत्पादन छ न केही छ होइन, खालि झाडी भएको छ अहिले।
हजुर
अब यस्ता चिजले हामीलाई छेक्दै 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 हाम्रो हरेक उत्पादनलाई त पछि पारेको छ नि त।
हजुर
सो अब हामीले युवाले पसिना बगाउनुपर्छ, उत्पादनमा जोडिनुपर्छ भन्ने एउटा मेसेज हो। हामी आज साँच्चै भन्यो भने उत्पादन पनि गर्दैछौँ क्या आज, होइन र?
हो नि। अब आज हामीले रोपेको त अब कुनै वर्ष आउँदा त मैले त यत्रो फल रोप्दा त एउटा न एउटा त चाख्न पाउँछु नि।
अनि अनि हो
यहाँमा आएर दुःख गरेको छु, अब म यहाँ आएर भोलि यहाँ पानी नपर्ला, घरबाट आएर भए नि पानी हाल्ने हो नि।
हो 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 हो
आफूले यहाँ आएर यत्रो दुःख गरिसकेपछि आफूले रोपेको बोट बिरुवा अरूले गरेर यहाँमा दुःख गरेर आएको देखेपछि त यो बोट बिरुवालाई पनि जोगाउनुपर्छ है गाइज।
अच्छा हो हो ल, अत्यन्तै खुसी लाग्छ। हामी निरन्तर छौँ साथीहरू र अत्यन्तै महत्त्वपूर्ण मेरो भ्लग हरेक चिज हेर्ने गर्नु हुन्छ। हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ, हाम्रो मेरो शुभचिन्तकहरू, हाम्रा अभियानलाई माया गर्नुहुने होइन, उहाँहरू धेरैजना विदेशमा हुनुहुन्छ होइन, र उहाँहरूले पनि पसिना बगाइराख्नु भएको छ नि त।
हजुर हजुर हजुर
उहाँहरूले श्रमदान कसरी गर्ने भन्ने कुरामा चाहिँ मैले के भनेको छु भने तपाईँहरूले श्रमदान गरेकै हो। यो अहिले हाम्रो मुना बहिनीले बोकिरहेको पानी होइन, आज कसैको पसिनाबाटै आएको हो नि त होइन, त्यसलाई हामीले यहाँ बोके पनि तपाईँको पनि श्रमदान छ भन्ने मैले उहाँहरूलाई
हजुर हजुर। म चाहिँ के भन्छु भने यो पानी बोकेर चाहिँ अहिले जति पनि कहाँ कहाँबाट दुःख गरेर आउनु भएको छ उहाँहरूलाई चाहिँ यो पानीले तिर्खा बस्नु नबस्नु क्या, मैले बोकेको पानीले कतिजनाको घाँटी भिज्छ, मलाई त्यसमा गर्व लाग्छ।
हो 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 हो
मैले यसरी दुःख गरे अनुसार चाहिँ हाम्रो धरानको मात्र मान्छे नभएर कहाँ कहाँको पनि जनताहरू आउनुहुन्छ होइन, धरान बनाउन धेरै ठाउँको मान्छेहरू लागि पर्नुहुन्छ।
हो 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 हो
अनि उहाँहरूलाई त अब हामीले धरानको जनताले अब बोट बिरुवा नबोके पनि पानी बोक्यो भने एक कार्टुन पानी नै बोक्यौँ भने पनि धेरैजनाको घाँटी भिज्छ नि त।
हो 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 ल
ल हामी त यतै सुरु गरिन्छ सर।
ओके ओके सर। ल अहिले तपाईँहरूले देख्दै एक मान्छेभन्दा माथि अग्लो अहिले बनमाराले कुरेको छ।
ओ माकुम सर सुरु गरिसक्नुभयो।
त्यो भ्रष्ट दलालले पनि यस्तै बनाएको छ हाम्रो देशमा नि है।
हो एकदम।
खानुपर्छ अब यिनीहरूलाई सबैलाई।
ल सुरु गरौँ।
ल
त्यो बिरुवा लिएर आउने यता यता फाँडेकोतिर आउनु।
अब यहाँनिर यहीँ राखिदिउँ होला बहिनी।
पानी।
ल अब यहाँनिर हामीको काम फेरि अत्यन्तै फरक तरिकाले जान्छ साथीहरू, हेर्नुहोस् न। फाँड्नेले फाँड्छौँ, यहाँ खन्नेले खन्न थाल्छौँ, अनि काम सुरु पनि भइहाल्छ। मेयर साहबले सानो सेफ्टी ब्रिफिङ गर्नुहुन्छ अनि हामी काम सुरु भइहाल्छ। ल बिरुवाहरू पनि आइसकेको छ अहिले है। ल यस्तो छ है साथीहरू।
अब यहाँ थोरै रोप्ने तरिका।
सुन्नु भाइ एकछिन,
नमस्कार नमस्कार।
प्लास्टिक च्यात्तिने
कोही नयाँ हुनुहुन्छ भने रोप्नेहरूले यो कालो प्लास्टिक चुडाएर अथवा यताबाट यसो यसो गर्दा पनि निस्किन्छ कति चाहिँ होइन, त्यो गरेर कालो प्लास्टिक सहित चाहिँ नरोपौँ ल।
ल
कालो प्लास्टिक सहित रोपिएको धेरै ठाउँमा पाइयो, ध्यान दिउँ है।
होइन,
बल्ल बल्ल आयो, कालो प्लास्टिकसँगै रोप्ने काम छैन।
चिर्दा त हुन्छ हौ सर, यसलाई स्वाट्टै चिरो कि चिर्दा त हुन्छ।
अनि यो यसलाई निकालेर होइन यो माटोसँगै खन्दाखेरि यो माटो पुरिने गरी खाल्डा थोरैमा पनि खन्नुपर्छ है ल। यति मात्रै खनेर चाहिँ हुँदैन होइन। त्यस्तो अल्छी लाग्छ भने बरु यहाँ बसेर सेल्फी खिचेर जानु होइन, हामी रोपिहाल्छौँ ल।
काम त राम्रै गर्नु
हो नि,
ल
हो।
काम गरेन गरेर एक नम्बर गर्नु पऱ्यो नि त।
त्यसो हो भने त्यो हो ल, सबैले त्यो गर्ने हो ल।
ल thank you so much साथीहरू है। हाम्रो आजको
ए
ल सबैजनाले
ल एउटा पानी खानु, मनी खानु पऱ्यो।
जति बोतल खाए पनि छ बोकेको पानी
सुरु गरौँ,
आज हाम्रो स्पेसल हाम्रो मुना बहिनीको आज चाहिँ नि प्रेजेन्टेसन हुन्छ समीर तामाङ ड्रास्टिक भ्लगमा। बहिनीको कुरा धेरैजना साथीले सुनिहाल्नुभयो, अत्यन्त रमाइलो छ। काम पनि हामी गर्छौँ होइन त।
गर्ने हो भने अब यत्रो कुरा मात्र गऱ्यो भने चाहिँ काम पनि गरेर देखाउनुपर्छ है।
यो आँप चाहिँ तलै रोप्नुपर्ने छ यार, माथि ल्याएको।
ल अब
अब कहाँ अलिक परतिर रोप्नु पर्छ यो आँप,
ओके, पानी कोही पिउनुहुन्छ? ल
पछि।
राखेर रोपौँ है।
ल अब यहाँ खाल्डो खन्नु थालौँ है, सुरु गरौँ है साथीहरू।
धान रोपेको होइन हामीले, टक्क होइन
दिनु म देखाइदिन्छु
ओके ल अब हामी यहाँनिर
5 फिट जति दूरी राखेर रोप्ने होला है सबैजनाले। ल
है।
ओके
हाम्रो चाहिँ समीर दादाले चाहिँ यहाँ खन्दै हुनुहुन्छ।
अब खन्न सुरु भयो।
एकजना छोरा मान्छेमा चाहिँ यतिको बल हुनुपर्छ, यतिको जोस जाँगर हुनुपर्छ।
एकछिन एकछिन
तपाईँहरूले चलाउनु भएको औजार चाहिँ नभुल्नु होला है, तपाईँले कुनै हालतले पनि नभुल्नु होला। हाम्रो धेरै लस भइसकेको छ, त्यो तपाईँ हाम्रो सबैको सम्पत्ति हो। त्यस कारणले गर्दा पहिला पन्साइसक्छौँ, त्यस पछाडि रोप्नेहरू एकछिन ब्रेकअप गर्नु होला, रोप्नेहरू एकछिन ब्रेकअप गर्नु होला, भाइहरूले खन्नु होला, के अरे भाइहरूले चाहिँ काट्नु होला, छोरी चेलीहरूले चाहिँ रोप्नुहुन्छ।
ब्रेकअप भएन हौ अङ्कल।
तपाईँहरूले सकेसम्म भाइहरूले युवाहरूले काट्नु होला।
लु है गाइस, अहिलेको मान्छेहरूले चाहिँ यतिको खाल्टो खन्यो भने चाहिँ एकैछिनमा धेरैवटा बिरुवा रोपिन्छ है। म चाहिँ यहाँ समीर दादाको भ्लगमा बोलिरहेको छु, यहाँ मान्छे देखाएर बोल्ने चाहिँ म हो क्या।
यो पहिला
अलिक गहिरो खन्नुपर्छ है दाजु।
होलअप गर्नु होला, एकछिन रेस्ट गर्नु होला।
बिहान बिहानै थुक्पा खाएको देखेको थिएँ, थुक्पाको बल निकालौँ त। लु यता अब हाम्रो दिदी पनि हो, यतिको हुनुपर्छ है।
थुक्पा खाएको देखेको अरे,
हो
ठ्याक्कै साँच्चै थुक्पै खाएर आएको त म त।
ए
ल टेक्स्ट बनाउनु भने यस्तै हो नि त।
हो अन्त नि अब आज यहाँ भयो होइन गाइस। अब हामीले आज चाहिँ यहाँ रोप्यौँ है। अब भोलि अर्को ठाउँमा जानेछौँ। शनिबार शनिबार चाहिँ
ओके खै लु अब रोप्ने बेला भयो।
खनौँ त।
सबैभन्दा यो पन्साउँ त पहिला, यसलाई उता बाबु तपाईँ राखेर तपाईँ राख्नु अनि आउनु न है।
त्यो होइन, उयो यो ठुलो रोपौँ, ठुलो यो ठुलो यो यसलाई रोप्नु, यसलाई
यसलाई पहिला पन्साउँ, त्यहाँदेखि रोप्नु होला।
ए यो पनि ठुलै छ दाजु,
रोप्नेहरू तरिकाबाट रोप्ने गरौँ भने सजिलो हुन्छ पन्साउनु पनि
लो एकछिन नरोप्नु क्या, एकछिन नरोप्नु। ल पहिलो हाम्रो बहिनीले च्याट्टसँग लु अब झारपात लाउँदा नि हुन्छ, झारपात वरिपरिको है।
काम पनि नगर भनिदिन्छु।
हो यस्तो मल हुन्छ क्या त्यो चाहिँ। अनि फेरि माटो लगाइदिनुपर्छ माथिबाट, दामी हुन्छ
राम्रोसँगले खन्नु है तिमी,
यो अवस्था छ। त्यस कारणले गर्दा
जेको भए पनि अब पछि हेर्न आउँदा ठुलो भएको देख्न पाऊँ।
ठुलो हुनु।
आइन्दा दिनमा ल्याउने गर्छौँ।
ऊ त्यो ठुलो एउटा एभोकाडो रोप्नुपर्छ अब।
त्यति पर्याप्त मात्राको पन्जाहरू छैन। यो पुरानो श्रमदाताहरूसँग छ, उहाँहरूले चाहिँ पालो गरी गरी गर्दा पनि हुन्छ।
ल अब भर्खरै यहाँ के छ भने हाम्रो मुना बहिनीले एउटा बिरुवा रोपिसकेको छ। अब यो अहिले हेर्दाखेरि अहिले जस्तो तपाईँले देखिरहनु भएको छ, अहिले भरे हेर्नुहोस् यति धेरै रोपिन्छ बिरुवा, यो भरे छक्क पर्नुहुन्छ। लास्टमा म भिडियो पनि देखाउँछु। यति धेरै बिरुवा चाहिँ तपाईँको रोपिन्छ कि त्यो अचम्मै लाग्छ है, त्यस्तो छ है साथीहरू।
अब म देखाउँछु तपाईँ।
ल
त्यसरी तान्नु पो पऱ्यो। उहाँ भाइहरूसँगै एक दुईजना युवालाई
होइन, अब त्यही गर्ने हो। हतियार अघि मैले दिएको थिएँ नि।
मैले त्यो बोरा बोक्नलाई दिएको थिएँ।
बिरुवा
ए हो,
यतिमा 5 फिट हुन्छ, यस्तो यता 5 फिट यता 5 फिट
रोपेपछि ढुङ्गाले वरिपरि यसो बारिदिनु भयो भने गोड्नको लागि सजिलो।
हो जे होस् हाम्रो दादा गर्नुहुन्छ देशको लागि, गर्नु पनि पर्छ मर्नु पनि पर्छ है।
सजिलो हुन्छ हो। सबै तयारी हुनुपर्छ। अर्काको देशको लागि त मर्न मार्न तयारी हाम्रो बाउ बाजेहरू,
पुरानो नवीनजी हुनुहुन्छ, नवीनजीले
अन्त नि
आफ्नो देशको लागि त झन् होइन
गाइड गर्नुहुन्छ।
हो नि दाजु।
आउनुभयो शिवजी पनि अब
गरेन त हाम्रो बाउ।
हो हामी चाहिँ यहाँ तिनजना मिलेको छौँ होइन।
उहाँहरूले नै तपाईँहरूले नै
अब हेर्नुहोस् हामी तिनजनाले चाहिँ कतिवटा बोट रोप्दो रहेछौँ, त्यो अनुसार हामी भरे सबै देखाउने छौँ। ए यहाँ हेर्नु न कति छन् कति। लु है, ए एकजनाले यति रोप्यो भने कति हुन्छ कति।
रोक्नु ल्याएको।
ए यो जङ्गलमा हरियै हुनुपर्ने। यता हाम्रो ए कुकुर समेत आउनु भएको छ।
उतापट्टि
दादा यो खन्दै गर्दा केही भन्न चाहनुहुन्छ?
राजे दाजुको पल्लोपट्टि
अब यो मैले यो जस्तो म यो बेल्चा खन्दाखेरि क्या
हजुर।
के भन्छु भने जस्तो काम गर्दा अब हामीले एउटा माओ सेतुङले पहिला के लाल सेनाहरूलाई एउटा के भन्थ्यो अरे अब उनीहरू लाल सेना त लडाइँ गर्नुपर्ने हो, तर जङ्गलमा यसरी बिरुवा रोप्नु रुख काट्नु लाउँदाखेरि चाहिँ अनि त्यो लाल सेनाले भनेको थियो हामीलाई कहाँ यस्तो ल्याएर भुलाएको भन्थ्यो अरे कि।
हजुर। हजुर। अन्त नि हजुर।
बिरुवा रोप्दाखेरि तपाईँहरूले रोप्ने छोरीचेली भाइ बहिनीहरूले 6 फिटभन्दा 5 फिटभन्दा कम्ती नराख्नु होला।
अनि उत्तर के आएछ भनेदेखि तपाईँले जब यो माटो खन्नुहुन्छ त्यतिखेर शत्रुलाई
डिस्टेन्स चारपट्टि 5-5 फिट, फेरि एकतिर
हजुर।
सम्झिनु मैले गाडिदिएको छु भनेर सोच्नु अरे क्या, शक्ति आउँछ अरे क्या।
5 फिट हुन्छ, अर्कोतिर 2 फिट नहोस्। तपाईँले यो कुरो विचार गरिदिनु, ख्याल गर्नु होला।
एकचोटि तान्नुहोस् त है। हुन्छ हुन्छ, यस्तो यस्तो क्रस रोप्नुपर्छ क्या, सिधा होइन कि यस्तो गर्ने, एउटा यो ठ्याक्कै यहाँ रोप्नुहोस् है।
आज चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा बोलाउनु भएको थियो।
अब यहाँ ठ्याक्कै एउटा
ए बिरुवा रोप्न भनेपछि त यहाँ धरानका जनताहरू हेर्नुहोस् सेतामै छन् जङ्गलमा।
यो ठुलो ढुङ्गा निस्केछ,
केही बोल्न चाहनुहुन्छ हाम्रो दादाको भ्लगमा? हेर्नुहोस्
है, धानी खाना
हो, दुईजना मिलेर खन्दा त अझै एकैपल्ट चारवटा रोप्नुपर्छ है।
यहाँ ठुलो ढुङ्गा छ क्या, निकै ठुलो ढुङ्गा
हो हेर्नु हाम्रो दादाले जे होस् देशको लागि गर्नुहुन्छ।
तर निकाली छोड्छौँ।
हो निकाल्नुपर्छ दादा, हार यत्रो आएर हार खानु हुँदैन, उखाल्नुपर्छ। हेर्नु है अब यहाँ हाम्रो समीर दादाले चाहिँ कत्रो ढुङ्गा निकाल्नुहुन्छ यहाँबाट, यत्रो बल लगाइराख्नु भएको छ।
यो तलको मान्छेले यता आउनु अरे, मेयर साहबको कुरा अलिकति माथि यता बढ्नु होला, यता यता यो भेगमा बढ्नु अरे, यो भेगमा यतातिर आइदिनु होला, उँधो नबढाउ।
हेर्नुहोस् ढुङ्गा चाहिँ यहाँ छ है।
यो तलतिर बस्ने, यो तलतिर रोडतिरबाट आउनु हुँदैछ उहाँहरू चाहिँ यतातिर जानु, यता माथितिर
ए तरुल भन्ने भरे पोलेर खानुपर्छ नि। जे होस् अहिलेका हो
आउनु हुँदै गरेको यो रोडतिरको चाहिँ यता माथितिर आउनु होला, मेयर साहबको माथिल्लो राइट साइडमा।
पुरा पनि भयो यति भए, अब
नमस्ते नमस्ते हजुर, नमस्ते।
हो
भाउजू,
हेर्नुहोस् यत्रो ढुङ्गाले त्यत्रो खाल्टो भयो है।
यो तलबाट आउने यता तपाईँले यता बढ्नुहोस् होला, यता यो बाटोबाट आउने यता मेयर साहबको राइट साइडमा जानु होला।
पुरा भयो। अब एकछिन अलिकति निकालौँ, माटो निकालौँ कि हो त्यो फलफुल रोप्नु।
अनि माथितिर फेरि
अब यो एउटा यो भयो,
एकछिन म यहाँबाट लिएर मैले
एउटा फलफुल रोप्नु है।
यो बिरुवा चाहिँ 5 फिटको फरकमा हुनुपर्छ, चारैपट्टि
हो त्यो
अब चाहिँ हामी यो रोप्छौँ है।
5 फिट हुनुपर्छ है। एकतिर 5 फिट, एकतिर 2 फिट भयो भने भएन, 5-5 फिट हुनु पर्यो यहाँहरूलाई।
ओहो कत्रो फल हो त्यो त, यो नै रहेछ त नि।
ए यहाँ त पुरै चेपाएर ल्याउनु भएको रहेछ है, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद।
अनि च्यातो च्यातो त्यो प्लास्टिकलाई अलिकति सुरुबाट च्यात्नु
तलबाट आउने तलतिरको श्रमदाताहरू तपाईँहरू यता मासतिर मेयर साहबकोतिर जानु, मेयर साहब भएको राइटपट्टि यता माथिल्लोपट्टि जानु होला।
हस् है। कत्रो ठुलो पुरा यो एभोगाडो त यो नै रहेछ नि त, डल्लै क्या। आमामा खतरा रहेछ।
ला यो त फेरि मुनिको ठाउँमा रहेछ।
ए हो, ए यहाँ हाम्रो दिनेश दाईको भाउजूले
113 भोट बनाउँछ,
लु हेर्नुहोस् है
पो रहेछ त नि।
113 113 भोट लेख्नु
वा ल अब यो सम्झिराख्नु पऱ्यो दाजु ल।
हो त।
यो ठ्याक्कैसँगले हाम्रो मुना बहिनी र हाम्रो सिस्टर के पो नाम बिर्सिहालेँ मैले, सङ्गीता सिस्टर, समीर तामाङ
मासतिर तपाईँहरू उँभो जानु ल। अब यो केटीहरू अब ब्रेक भइसक्यो भने तपाईँहरू उँभो जानु है, उँभो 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 मेयर साहबले उँभो भन्नुहुन्छ, उँभैतिर जानु है, यहाँ तलतिर होइन।
रोप्दैछौँ हामी होइन। अझै अब ढुङ्गा ढुङ्गा ल यसरी ढुङ्गा चाहिँ यस्तो साइड साइडमा यसरी राख्नुपर्छ है।
अब
यो पछि ठुलो हुँदा पनि
यो प्यानिक कसले अघि प्यानिकको
यता
उम्किन नपाओस् न,
सामान कसले बोक्नु थियो?
हो रमाइलो हुन्छ ल।
संस्थाको साथीहरू कता हुनुहुन्छ? ठाकुर सर
के भयो, चोट लाग्यो? ए
अलिकति काटेको त्यस्तो खास ठुलो चोट होइन है, त्यस्तो नतर्सिनु होला, सानो काटेको त हेल्दी प्लसको मात्रै जरुरी छ।
ठिकादारले ल ठिक छ ठिक छ, 5-5 फिट।
खनिसकेमा खिच्नु न, झन् छिटो हुन्छ।
यहाँ यो वर्षको पहिलो है, यो वर्षको पहिलो बिरुवा रोपाइ
नमस्कार।
बहिनी र मैले खतरा रोप्दैछौँ आज।
धरानमा बोट बिरुवा रोप्न एकदम हरियाली, हरियोपन नेपालको धन।
अब मुखले मात्र किताबमा भनेर भएन नि त, जङ्गल त चार कोसे झाडी त एक कोसे बनाइसक्यो त सबै।
अहिलेको चाहिँ यो नानी हिटलिस्टमा आएको नानी ल
है आज रोप्दै हुनुहुन्छ।
बहिनी, समीर भाइ,
यो आधी माटो चाहिँ फाल्नुपर्छ है बहिनी।
बहिनी यता बहिनी एकताल यता हेरिदेऊ त।
जरानी खानु
नमस्कार सबैलाई।
नमस्ते, यो मेरो भिडियो मात्रै है, यो होइन।
हुन्छ लु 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 नमस्कार उठेर।
यता यता पनि बहिनी। ओके,
आज बिरुवा रोप्दै हुनुहुन्छ है।
हजुर
विशेष त यो
तपाईँ कहाँबाट?
म धरान 11बाट।
धरान 11बाट। ल बहिनी,
हजुर
के को बिरुवा रोप्नु लागेको?
आज यो
या अम्बक
अम्बकको। ल अम्बक तिनजनाले एउटा बिरुवा।
अब हामीले कति धेरै रोपिसक्यौँ नि।
खन्नु पऱ्यो नि त एकजनाले होइन,
ल ओके, ल धेरै रोप्नु।
एकजनाले खन्ने, एकजनाले कोट्याउने, एकजनाले रोप्ने हो।
एकजनाले खानु पऱ्यो
ए ल ठिक छ त्यसो भए।
यो हो नि त शैली।
है।
सबै मिलेर गर्नुपर्छ क्या काम मिलेर।
यता समीर सर हुनुहुन्छ।
एउटा शरीर बन्नलाई जस्तै हात खुट्टा टाउको सबै मिलेर बन्यो नि होइन।
त्यसरी नै गर्नुपर्छ है।
काम फरक फरक छ तर सबैको आवश्यक छ नि त। त्यस्तो क्या
भनेपछि यो आज के को नाममा रोप्दै हुनुहुन्छ हो यो
के पो
यो त देशको नाम राष्ट्र।
देशको नाम हो, राष्ट्रको नाममा
राष्ट्रको नाममा है।
भोकमरी नलागोस्।
यसरी बिरुवा रोप्दै हुनुहुन्छ छपक्कै।
खन्दै हुनुहुन्छ। ल
क्या निकै ठुलो
यी ठुलै छ यसले त।
निकै ठुलै खत्रै हो।
आहा कतिजना अगाउँछन् अगाउँछन्, एकै कडा भयो भने पनि।
है। आहा ल तपाईँको नङ त भाँचिने भयो नि त अनि अब
ए होइन, नङ भाँचेर केही हुँदैन, फेरि पलाइहाल्छ नि।
है।
यो बिरुवा रोप्न फेरि फेरि पाइन्छ त शनिबार बाहेक। शनिबार पनि
पाइँदैन नि त होइन
बिरुवासँगै हाम्रो नङ पनि पलाउँदै जान्छ।
कोर्नु पर्यो।
है। ल हाम्रो बहिनीहरू यहाँ मजाले बिरुवा रोप्दै हुनुहुन्छ।
गर्नुपर्छ है, लजाउनु हुँदैन, श्रमदान गर्नु हुँदैन।
के भन्न चाहनुहुन्छ श्रम नगर्नुहुनेहरूलाई तपाईँको सन्देश?
ए सबैजना जुटौँ, जुट्नुपर्छ सबैजना है। सबैजना जुट्यौँ भने छिटो हाम्रो देश विकास हुन्छ।
हजुर।
हाम्रो देश विकास भयो भने हामीले हाम्रो देश गर्वका साथ भन्न पाउनुपर्छ।
हो।
हामीलाई चाहिँ हाम्रो देश भन्दाखेरि हाम्रा श्रमदानका पिता उहाँलाई एकदम गर्वशाली फिल होस् न।
आहा आहा
अरू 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 ठाउँका मेयरहरू, अरू देशका मेयरहरू देखेर अब हाम्रो मेयरले होइन,
यो पनि मैले लिन सकिरहेको छु, यो एउटा क्यामेरा अर्को पनि मोबाइलमा पनि हाम्रो
आहा
हामीले चाहिँ डोजर गाडी लगाएर श्रमदान गर्नुभन्दा
भन्ने गरेको मैले यो अवस्थामा।
ल
यसरी एक एक घर एक युवा
तोरेर लाउँ अरे यहाँ माथि हुन्छ।
आहा आहा आहा। एक घर एक युवा अनिवार्य श्रम।
गर्न आउनुपर्छ है।
आहा
घरमा अब कतिजना त नभ्याउनु होला है, सबैलाई भन्नु सकिँदैन। भ्याउनेहरूलाई चाहिँ म हरेक शनिबारको निम्तो गर्न चाहन्छु,
टाढाबाट सुन्दैन।
आहा।
सबैजना आइदिनु होला। देश विकास हामी जस्ता युवा चाहिँ अलिक धेरै आम होइन, बरु वृद्धहरूलाई घरमा राखेर युवाहरू चाहिँ जुटेर उठेर आउनुपर्छ क्या, लडेर।
हो हो हो।
आफूले लडेपछि उठ्न पनि सक्नुपर्छ।
हामीले तर नलड्ने होइन अलिकति।
लडिएछ भने पनि उठ्ने हो नि आफ्नो देश विकास गर्न त।
हो हो, हेर्नुहोस् त लागिरहेछ त अहिले,
ए अहिले यस्तो हात बनाउनु त अहिलेका युवा। आहा मलाई त यो माटो छुँदा त कहाँ, यो त अमृत छुए जस्तो फिल भएको छ नि।
त्यस्तो फिल भइरहेछ है आज भनेपछि होइन।
हजुर हजुर
ल यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
ल तपाईँको श्रम चाहिँ कति हो यो चाहिँ आजको
यो त भन्नुपर्छ 14-15।
भर्खर सुरु?
ल
ल त मेरो ब्याग रफा भयो नि त,
आज तिनजनाले कमसेकम पनि 50वटा भन्दा बेसी रोप्नुपर्छ है।
रोप्ने रोप्ने 50वटा पनि 25वटा भइसक्यो होइन अहिलेसम्म चाहिँ।
रोपिन्छ होला।
अब त पुग्न लागिगयो नि होइन।
अब 15 मिनट जति रोप्यौँ भने 50वटा पुग्छ हो।
पर्छ। निकाल्नु
गएर हामी त 3जना भएपछि त 50वटा बिरुवा होइन आज त।
मैले पोहोर साल धेरै चाहिँ होइन, जस 1000 जति चाहिँ रोपेँ होला हौ।
अनि
सालभरिमा।
सालभरिमा। त्यही गफ दिनु चाहिँ मिल्दैन धेरै चाहिँ होइन, 1000वटा चाहिँ मैले रोपेँ पोहोर साल।
मैले पनि रोपेँ पोहोर त टन्नै रोपेँ
हो दाजु, मैले पनि देखेको है, हाम्रो समीर दाजुले रोप्नु भएको
अनि एक दिन चाहिँ मैले हाइएस्ट होइन 70 होइन 70 चाहिँ रोपेको मैले, यहीँ हो रोपेको, यो माथि यो तल थियो नि त्यो,
5 हो, 75।
तलतिर होला त्यता त
तल रोपेको। एकजना आमा छोरा थियो कि यस्तो छिटो रोप्ने।
हजुर। त्यो त हामी नै त, म त मेरो म र मेरो छोरा।
ए तपाईँ झन् कति छिटो रोप्ने?
ला लु यहीँ
अन्त
ए तपाईँ नै पो हो, तपाईँले त थोरै रोप्नु भएन त्यतिखेर झन् सर।
हुनुहुँदो रहेछ।
अनि त्यतिखेर त्यही त तपाईँले भन्नुभयो र त्यो पाखाभरि त्यो
आमामामा उँधोपट्टि होइन, त्यो च्यानको छेउ यतापट्टि।
अँ
खोइ ए हो त नि, खोइ छोरो चाहिँ।
छोरा आज त घरमा
ए आमामा कस्तो फास्ट रोपेको क्या तपाईँहरूले, बाफ्रे।
यो मान्छे यहीँ रहेछ नि, हामीले चिन्न सकेन।
होइन, अघिदेखि त्यसो भन्छ
क्षमा प्राप्तिमा
त्यो त म त अनि अस्ति अघिदेखि भन्छु नि, आमामामा झ्याम के झ्याम आमा छोराले त रोपेको रोपेको।
हामी नै हो। त्यो त त्यहाँ मात्रै अझै तल्लोतिर कति धेरै रोप्यो। मलाई छोराले ओसारिदिएको ओसारिदिएको गऱ्यो नि त।
अनि त छोराले ल्याएको ल्याएकै, बाफ्रे।
अनि
आमा रोपेको रोपे।
अनि ल म रोपिदिन्छु खै।
पाखा पऱ्यो कि
अब यसलाई हल्का माथि चाहिँ सुरुमा चेताउनुपर्छ कि, अलिकति चेताउनु सुरुमा गाह्रो पर्छ, यस च्यातेपछि फेरि च्यातिन्छ नि यसरी।
अन्त उयो नि है समीर दादा, अनि आज कतिवटासम्म रोपिसक्नु भयो?
आज हामीहरू तिनजनाले धेरै 50वटा रोप्ने हो, तर हाम्रो 50वटा रोपेकोमा 50वटै बाँच्ने हिसाबले रोप्यो, त्यो चाहिँ
50 रोप्दा काफी हुन्छ।
ठिक हो।
महत्त्वपूर्ण कुरा हुन्छ फेरि।
हामीले मलसहित ल्याएर रोप्दैछौँ नि त।
यस्तो हामीले अब टेक्निक लाएर रोपिरहेको छौँ। यो अब जरा निकाल्नुपर्छ यसरी होइन, ठ्याक्कै यसरी राख्यो।
त्यहाँ रोप्नु किराँती बहिनी टेकेकोमै रोप्ने, ऊ त्यहाँ तपाईँको टेकेकोमै।
अब यो मलहरू वरिपरिको मलहरू होइन यसरी कलेक्सन गर्नुपर्छ, यस्तो झ्यारझुरहरू अलिकति।
अँ
जे होस् हामी एक्टिभ एक्टिभ परिरहेको छौँ है ग्रुपमा चाहिँ। जे होस् यतिका ग्रुप बनाउन चाहिँ सक्नु पर्यो है।
अब यसो गरेर यसरी ल है साथीहरू, मैले अघि भन्दै थिएँ आमा छोरा अन्त हाम्रो दिदी पो सङ्गीता दिदी पो हुनुहुन्छ, म त खाइनँ त्यहाँ।
हामीसँग कन्ट्याक्ट गर्नु, हामी मिलाइदिइहाल्छौँ। म पो त नि हो, मेरो छोरा र म।
ल यो त सबैजना खटी नै राख्नु भएको छ कोही।
अनि भाइले भन्नुभएको थियो
आमा छोरालाई लु है भनेको थिएँ मैले।
ल तपाईँलाई पनि यता ए हामी त माथि माथिसम्म छौँ है।
बडो आनन्द आउँछ बिरुवाहरू रोप्दाखेरि।
लगभग हामी
आनन्द नि पछि हामी मरेर जान्छ, यो कति राम्रो हुन्छ नि।
हो नि, यो बिरुवाहरू रहिरहन्छ।
1 मिनट 15 सेकेन्डमा लगभग एउटा गाडी सक्छौँ।
एउटा खुकुरी बाबा त हेर्नु न,
ल हेर्नुहोस्, ढुङ्गाहरू यसरी राख्नुपर्छ अलिकति छेउछाउमा।
हो
खनेको खनेकै
हामीले त ऊ बहिनीको साथ छ, हामीले कति सक्छौँ हामी।
ऊ त्यहाँ छ बिरुवा आइसकेको छ उपर, टन्नै आएको छ। ल है साथीहरू, भिडियो लामो हुन्छ तर स्किप नगरिकन हेर्नु होला साथीहरू, मजाले है, रमाइलो छ।
मामा यहाँ एकछिन यहाँ
यही छ अभियान, यस्तै छ है साथीहरू, हामी निरन्तर रूपमा छौँ। अहिले तपाईँलाई मैले अघि देखाएँ नि कति छ, अब हेर्नुहोस् यो माथि माथि क्षेत्र सबै।
मान्छे
अब अहिले एकचोटि लास्टमा भिडियो पनि देखाउँछु कति बिरुवा रोपिएछ भनेर, म त्यो पनि देखाउँछु है।
यहाँ
हाम्रो यहाँ एकदमै यो बिरुवा रोपाइ धमाधम छ होइन। ओके
फोटो त त्यस्तै सिन्की साह्रो राम्रो आएको छ
पुरै।
भाइ ढिला आउनुभयो, छिट्टो छिटो हेर्नु दुःखमा त्यस्तो बल गरी गरी यहाँ पनि रोपिसक्नुभयो हजुरले त साह्रो बाक्लो।
5 फिट, 5 फिट होइन त, 5 फिटको डिस्टेन्स, त्यो 5 फिट र ठिकै हुन्छ होला, 5 फिटको डिस्टेन्स।
सकेको हाम्रो, सकेको हामीले त सकेको माथिको बिरुवा। यहाँ एउटा रोप्ने ठाउँ बनाउनु त कुरो।
यो अन्तिम हाम्रो फाइनल्ली भेला है साथीहरू।
ल हो, त्यसरी बसौँ त, ठ्याक्क राम्रो देखियो।
ल बडो गजबको, आहा
ल बसौँ, हो त्यहाँ बसौँ होइन,
गजबको भेला भएछ साथीहरू। ल
हो त्यहाँ बसौँ। यहाँबाट एउटा फोटो मजाको खिचौँ त। अलिकति यहाँहरूलाई मैले धन्यवाद दिनुपर्छ होला अन्त्यमा। अब हामी किन आज छिटो चाहिँ हाम्रो त्यहाँ तल त्यो एकछिन है, एकछिन दुई मिनट नबोलौँ ल, 2 मिनट नबोलौँ ल, त्यसपछि बोल्नु न, जाँदा गीत गाउँदै नाच्दै जाँदा पनि भयो। 2 मिनट चुप लागौँ न। हामी किन छिटो जाँदैछौँ त आज? भर्खर आएको भन्ने पनि कतिलाई लागेको छ, आधी उधी त अहिले भर्खर आएको होला होइन। भने हामी चाहिँ त्यो के अरे हाम्रो रोज गार्डन पारिपट्टिको त्यो एसडिएस रक गार्डन भन्छ, त्यो रक गार्डन आज हस्तान्तरण गर्ने कार्यक्रम छ।
त्यो कार्यक्रममा पनि अब हामी गएर भाग लिन्छौँ। त्यसले गर्दाखेरि हामी छिटो गएको हो त्यसो हो है। र आज श्रमबार परेकोले आज हामीले चाहिँ नि बिरुवा रोप्यौँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। यो ठाउँमा तपाईँहरू कहिले पनि आउनु भएको थिएन होला कति, होइन? हामी विभिन्न ठाउँमा यो श्रमकै कारणले गर्दाखेरि घुमिरहन्छौँ है, श्रमको कारणले गर्दाखेरि घुमिरहन्छौँ। सुन्नु है, सुन्नु है, खेर जाँदैन है, खेर जाँदैन है, सुन्नु है, है नबोल्नु न एकछिन, एकछिन 2 मिनट चुप लाग्दा हामी यत्रो यस्तो छौँ र के भन्ने होइन,
हाँसु हाँसु सबै।
है। सुन्नु है, अब हामी नबोलौँ न, हाँसौँ मात्रै, हाँस्नु र बोल्नु फल्टो कुरा हो। हामीले चाहिँ पोहोर यहाँ माथिसम्म रोप्यौँ, अब यसपालि यता अलिअलि अब कति रहेछ, खासै त्यस्तो ठाउँ पनि छैन अब बिरुवा रोप्ने पनि, अरूतिर गएर रोप्नु नमिलेको फेरि होइन, अरू पालिकातिर अरू जिल्लातिर जानु मिल्दैन, अब मिल्नु त मिल्थ्यो होला, मुद्दा आउँछ कि भन्ने डर छ। हामीले आज बिरुवा रोप्यौँ, कति चाहिँ नयाँ मान्छे हुनुहुन्छ, विशेष गरी म नयाँलाई केही भन्न चाहन्छु भने धरानमा लगभग 2 लाखजना मान्छे हामी बस्छौँ, त्यसमा 1% पनि मान्छेले श्रमदानमा भाग लिएको छैन, 1%ले पनि होइन। 2 लाखको 1% हुन्छ 2000 हुन्छ होइन, 2000जना छौँ त यहाँ, छौँ छैन, छैन, कोही त धरान बाहिरबाट आउनु भएको छ। सुन्नु है, सुन्नु है, नबोल्नु न, किराले के भन्दैछ भने सुनेको मैले। कहिलेकाहीँ तपाईँहरू त्यसो पनि गर्नुहुन्छ कि हुन्न? गर्नुपर्छ। चुप्पो लागेर चक्कमन्नै बस्नु कि किराले गाइराखेको, चराले गाइराखेको, कस्तो आनन्द हो। एलाई हो भन्दैछ त्यसले क्या, हाम्रो यो के जति सुशीला बहिनीको भाकै गाउँदैछ त्यसले पनि होइन।
ल है साथीभाइहरू, मेयर सरको राम्रो गफ सुन्नुहोस्।
कहिलेकाहीँ चुपो पनि लाग्नुपर्छ हामी। मौनता क्षेत्र त्यसै हामीले बनाएको होइन नि, धेरै बोलिन्छ त्यतिखेर,
मान्छे जस्तो हो बोल्ने बेलामा चाहिँ कडा बोल्नुहुन्छ क्या उहाँले, भित्रदेखि बोल्नुहुन्छ।
चलाक छु नि त म त।
त्यही राम्रोले गर्दा हामी आएको।
श्रमदाता बोलेको बोलेकै गरेकोले त्यो मौनता क्षेत्र बनाएको, त्यहाँ गएपछि बोल्नु पाउँदैन, नियम हो, कसमै खानुपर्छ।
मान्छेको अनुहार हेर्नु होइन, काम हेर्नु हो है।
त्यहाँ गएपछि हेर्ने मात्रै हो,
ल ल हेर्नु त, एक्टिङ पनि गर्नुहुन्छ, यस्तो हो नि त,
भन्ने हो, त्यहाँ गएर बोल्नु बिल्कुल नपाउने, नियमै त्यो हो। त्यो क्षेत्रै त्यो क्षेत्र हो।
सकिगयो त अनि के हो नि त,
भन्नुको मतलब कहिलेकाहीँ चुपो पनि लाग्नुपर्छ। तपाईँले आफ्नो ढुकढुकी सुन्नुहुन्छ?
कतिखेर के गर्नु थाहा हुँदैन क्या।
म त विभिन्न अभ्यास गर्छु क्या, म आफ्नो ढुकढुकी पनि सुन्छु, को लागेर बसिरहेको। अस्ति सेउती खोलामा घनघोर पानी पऱ्यो, पानीमै सुतेको त निन्द्रा त लाग्दो रहेछ। मन रहेछ ठुलो कुरो, मन बाँध्न सक्ने मान्छेले जीवन केही पनि होइन, शरीर केही पनि होइन रहेछ भन्ने मैले त्यो दिन पत्ता लगाएँ। निन्द्रा लागिराखेको थियो, घनघोर पानी होइन, हेर्दा हेर्दै भोला आयो, निन्द्रा लाग्दो रहेछ।
आम्बो उता नसुत्नु
एकाग्रता रहेछ जीवनमा सबभन्दा ठुलो कुरो। म त्यो भन्दैछु तपाईँलाई, हामीले जीवनमा केही पनि गर्न नसक्ने किन बन्दो रहेछौँ भन्दाखेरि हामी यता पनि हेर्छौँ, यता पनि हेर्छौँ, यता पनि हेर्छौँ, यता पनि हेर्छौँ है।
ल हेर्नु त,
जसले पनि हामीलाई जे पनि भनिराखेको हुन्छ त्यतै सुन्यो, त्यतै बग्यो। अनि त्यसले गर्दा फोकस नभएको कारणले गर्दा होइन, हाम्रो ध्यान तपाईँको चाहिँ ध्यान केन्द्रित नगरेको कारणले गर्दा हामी असफल रहेछौँ। अघि भर्खर यहाँ आउँदै गर्दा सकिँदैन कि सकिँदैन भन्दै हुनुहुन्थ्यो दुई चारजना दिदीबहिनीले। मैले उहाँहरूलाई सम्झाउँदै हकार्दै पनि ल्याएँ। सकिँदैन भन्ने कुरा अप्ठ्यारो, सकिँदैन, गाह्रो, एकदम यस्तो, यी सबै नेगेटिभ कुराहरू हुन्। अब हामी श्रमदाताले कहिल्यै पनि नेगेटिभ कुराहरू सुन्दैनौँ पनि, बोल्दैनौँ पनि। हुन्छ, सक्छु, हुन्छ नै, यो विश्वासका साथ श्रमदाता अगाडि बढ्नु। अब यस्तोमा के रोपेको होला, यस्तै निस्किन्छ होइन, अस्ति भर्खर पानी परेकोले झार उम्रेको, अब यस्तोमा के हुन्छ भन्यो भने रोपिँदै रोपिँदैन होइन, रोपिँदै रोपिँदैन, रोपिँदै नरोपिसकेपछि हुन्छ कि हुँदैन कसरी थाहा हुन्छ?
ल हेर्नु मेयरको कसरी गर्नुहुन्छ, बोल्न थालेपछि उहाँले भित्रको कुरा बोल्नुहुन्छ क्या, खुबी नै उहाँको त्यहाँ त्यही हो।
होइन?
मसँग नबोली नहेरी नदिली कोहीले मान्छे चिन्दैन।
त्यो श्रम संस्कृति पार्क एकछिन न, त्यो श्रम संस्कृति पार्कमा पनि यस्तै थियो नि त बाटो ऊ त होइन, त्यहाँ त्यसरी थियो हुन्छ जस्तो थियो र थिएन। त्यसले गर्दाखेरि सबै कुरामा मैले यहाँ भन्न चाहेको कुरा के भन्दाखेरि हुन्छ सक्छु है, हुन्छ सक्छु भन्ने खालको आँट चाहिँ हामी सबैमा हुनु जरुरी छ। तपाईँहरू देश बनाउन आएको मान्छे हो होइन, तपाईँहरू देश बनाउन जुट्नु भएको मान्छेहरू हो। त्यसले गर्दाखेरि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मान छ श्रमदातालाई, मेरो ठुलो सम्मान छ है। केही पाउँछु, केही खान्छु, केही लान्छु भन्ने आशाभन्दा, त्यो स्वार्थभन्दा माथि उठेर तपाईँहरूले एउटा बिरुवा रोप्नुभयो होला, दुईवटा बिरुवा रोप्नुभयो होला, 100वटा रोप्नुभयो होला, कति गर्नुभयो त्यो त आफ्नो शारीरिक क्षमता अनुसार हुन्छ। जे जति गर्नुभयो देशको लागि गर्नुभयो। अब यो अभियानले बृहत तपाईँको चाहिँ है, यति धेरै श्रमदान, यति धेरै श्रमदान गर्छौँ हामी, देशलाई जुरुक्कै उठाउनुपर्छ। यो एकछिन गरेर एक दिन गरेर हुँदैन है। जसरी हामी जिउनका लागि प्रत्येक सेकेन्ड सास फेरिरहन्छौँ, त्यसरी नै हाम्रो श्रमदान निरन्तर चलिरहनुपर्छ। त्यो चिज हो। यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर यो देश बनाउँदैछौँ। कतिले भन्छ अर्का साम्पाङलाई नसघाउनु, अर्का साम्पाङ मलाई किन सघाउनु, म त मर्दाखेरि मलामी पनि नआउनु भन्ने मान्छे हो है। मलाई चाहिँदैन तपाईँहरूको सहयोग, तर यो देशलाई चाहिन्छ, यो देशको बाँझो बारीलाई चाहिन्छ, बाँझो तपाईँको जमिनलाई चाहिन्छ है।
निष्ठा मान्छे चाहिन्छ।
यो देश डुब्दै गरेको जुन स्थिति छ त्यो स्थितिबाट बाहिर निकाल्नका लागि तपाईँको सहयोग चाहिन्छ। अर्का साम्पाङलाई चाहिँदैन। मलाई त तपाईँको एक सेकेन्ड समय पनि चाहिएन, एक तपाईँको छैन पैसा सहयोग पनि चाहिएन, मलाई एक तपाईँको छैन सेकेन्डको सहयोग तपाईँको केही पनि चाहिएन, मलाई एक थोपा तपाईँको पसिना पनि चाहिएको छ, तर यो देशलाई चाहिएको छ। यो देशलाई दिनका लागि आएको हो तपाईँहरू। कतिले चाहिँ भन्छ हर्क साम्पाङको, हर्क साम्पाङ के हो? हर्क साम्पाङको केही पनि होइन। हर्क साम्पाङ होइन, हर्क साम्पाङ त छ पनि छैन पनि होइन। म त यसो भन्ने मान्छे, मेरो के अरे कुनै दिन हर्क साम्पाङ थियो भनेर सम्झना पनि नगरोस् भन्छु म त है, त्यस्तो खालको मान्छे। तर सधैँ सधैँ मान्छेले चाहिँ हाम्रा विपक्षमा बस्ने मान्छेहरूले त्यो खालको गीत गाइराखेको पनि छ है। त्यस्तो कुराले हामीलाई डिमोटिभेट गरिराखेको छ। डिमोटिभेट भन्नुको मतलब हामी जुन काम गर्न खोज्छौँ हाम्रो चाहिँ नि मनमा कता कता शङ्का उपशङ्का पैदा गरिदिन्छ। त्यसले काम गर्न खोजेको पनि नगरौँ कि क्या हो भन्ने खालको बनाइदिन्छ। त्यस्ता तपाईँको चाहिँ चलखेलबाट, त्यस्ता कुराहरूबाट हामी बच्नु जरुरी छ। हामी प्रत्येक घरमा एकजना श्रमदाता बनाउँछौँ, त्यो चिज हो। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब हामी जाउँ होइन, बिस्तारै जाउँ, गीत गाउँदै गीत गाउँदै जाउँ है। यो चिज हो। हामीले लिएको औजारहरू सबै तपाईँको छैन तल जहाँबाट लिएको त्यहाँ पुऱ्याउँ। तपाईँहरू सबैजनालाई मुरी मुरी धन्यवाद छ। हामी एउटा इतिहास कोर्दैछौँ र कोरिसकेका पनि छौँ होइन। अहिले हाम्रो यो श्रमदान अभियानको अनुसरण अन्यत्र पनि थुप्रै भइराखेको छ होइन। जुन गाउँबाट म आएँ त्यही तपाईँको चाहिँ नि अहिले के अरे गाउँपालिकामा पनि श्रमदान सुरु भइराखेको छ। प्रत्येक शनिबार बिरुवा रोप्नेदेखि लिएर यावत कुराहरू, यी सबै कुरा हामीले चाहिँ नि बाटो देखाएर भइराखेको छ। तपाईँहरू सबैजनालाई मुरी मुरी धन्यवाद छ। ताली बजाएर आफैलाई धन्यवाद दिनु होला है। ल ल, अब तलतिर हामी जाउँ त, त्यहाँ तलतिर बिस्किटहरू के केहरू छ अरे, तिनीहरू खाँदै जाउँ होइन। सबैले केही न केही बोकौँ, कि त पानीको बोतल बोकौँ, कि त चाहिँ बोरा बोकौँ, कि त के बोकौँ होइन। सबैजनाले ल धन्यवाद छ।
ल thank you so much साथीहरू। कस्तो लाग्यो त साथीहरूलाई आजको यो अन्तिम हाम्रो भनाइ? तपाईँको विचार जस्तैको तस्तै कमेन्टमा व्यक्त गर्नुहोला भन्दै म अहिलेलाई भने हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। ल फाइनल्ली हामी अहिले अब बिरुवा हामी कतिवटा रोप्यौँ?
50वटा, 50, अनि अहिले अन्तिममा दुइटा गर्दा 52वटा।
50, 52वटा, 52वटा बिरुवा रोपियो आज एकदम छोटो समयमा, किन कार्यक्रम चाहिँ 11 मात्रै बज्दैछ अहिले दिउँसोको।
हामीले त ठ्याक्कै 9 बजेदेखिको गरेको, अहिले ठिक 12 बज्यो है।
2 घन्टामा 9 को 10 11 हो, 11 मात्रै हो क्या, 12 बजी क्या भन्नु खोजेको।
ए
हामीले 2 घन्टामा 50-52वटा रोप्यौँ।
अब अर्कोपल्ट आउँदा फेरि 1.5 घन्टामा 100वटा, अनि अर्कोपल्ट आउँदा चाहिँ अब कुरै छोड्दैन, सबै त हजुरहरूलाई देखाउने छौँ।
ल
अब अर्को पालि आउँदा चाहिँ हामीले रोपेको पनि देखाउँछौँ।
आज पनि रोपेको देखाएको छौँ, आज धेरैजना हेरिरहनु छ।
अहिले देखाउनुपर्छ जरा फेरि पनि।
ल भिडियोलाई एकदम अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र तपाईँहरूको साथ समर्थन यसरी नै सब्सक्राइब पनि गरौँ है।
सब्सक्राइब पनि गरौँ है, यसो
ल यहाँ पानी अलिकति हात धोएर जाउँ त।
सब्सक्राइब गर्नुभयो भने अब के के हुन्छ सबै घन्टै पछि एप्लाई गर्छु है।
आएको गर्छ। ल यहाँ अलिकति हात धोएर जाउँ अब।
तपाईँहरू चिन्ता नगरिकन बस्नु।
पानी त खतरा आएछ यहाँनिर है।
फेरि होइन कोही त यस्तो हुन्छ नि, श्रमदानमा गएको मेरो भिडियो आएर भन्नुहुन्छ। श्रमदानमा आउने जति चाहिँ समीर तामाङ सर्च गरेर एकदम सब्सक्राइब गर्नु, म के के हेर्ने मात्रै।
हेर्ने सब्सक्राइब गर्नु आइहाल्छ सबै। ल धन्यवाद साथीहरू सबैजनालाई, बाई बाई।
अब अन्य त।